जहाँ जहाँ आगो लागेको छ त्यो आगो लाग्ने प्रहरीले बाटो बाटोमा छेकेको छ। आगो लाग्ने त्यहाँ जडीबुटीदेखि लिएर तपाईँको त्यहाँ एयरपोर्ट छ होइन, सम्पूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यो एकदम आगो नलाग्नु पर्ने अथवा उपलब्ध हुने ठाउँहरू छ।
प्रहरी प्रशासन उपलब्ध हुने ठाउँ,
अब त्यहाँ पनि सरकार चुकेको महसुस भएको छ। अब जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडकमा।
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यसकारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ।